नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कंग्रेसका विघटित संसदका प्रमुख सचेतक श्याम घिमिरेलाई कार्यक्रममा निम्ति आएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो टेलिफोन नम्बर 01519 20 क्षेत्रमा टिपाउनुहोला। त्यस्तै यहाँले फेसबुक पेजमा लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर पनि आफ्ना प्रश्न टाइप गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपाली कंग्रेस मूलत दुईवटा विषयमा अहिले अल्झिएको देखिन्छ। एउटा उसको आसन्न महाधिवेशन र अर्को चाहिँ संसद पुनर्स्थापना गर्नुपर्छ भन्दै सर्वोच्च अदालतमा रिट लिएर गएको कंग्रेसको यो विषय सँगसँगै आज मैले यिनै दुईवटा विषयमा संवाद गर्न खोज्दैछु र यसका लागि आज मसँग हुनुहुन्छ तत्कालीन प्रमुख सचेतक सो दलका श्याम घिमिरे। घिमिरेज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर, धन्यवाद छ यहाँलाई।
हजुर, सबभन्दा सुरुमा चाहिँ यहाँहरूको महाधिवेशनबाटै संवाद सुरु गरौँ। यहाँहरूले जुन पुस 26-28 सम्ममा महाधिवेशन गर्ने जुन कार्यतालिका ल्याउनु भएको छ त्यो निकै साँघुरो भयो। यस्तो टाइट तालिकामा कुनै पनि अधिवेशन सम्भव नै छैन भनेर नेता कार्यकर्ता नै भनिरहेको छन्। यस्तो अव्यावहारिक कार्यतालिका जानी जानी ल्याएको हो कि यो ल्याउनुको अर्थ चाहिँ के हो?
होइन, अब के छ भने एक थरी साथीहरूले विशेष महाधिवेशनको माग गरेर केन्द्रीय कार्य समितिमा विधान अनुसार नै उहाँहरूले निवेदन दर्ता गर्नुभयो।
हजुर।
निवेदन दर्ता गरिसकेपछि उहाँहरूको माग चाहिँ कुनै पनि हालतमा यो या त नियमित महाधिवेशनमा जाउँ या त विशेष महाधिवेशन गरौँ भन्ने थियो। अब विशेष महाधिवेशन गर्नको लागि वास्तवमा नेपाली काङ्ग्रेसको विधानअनुसार 4 वर्षको कार्यकाल हो सम्पूर्ण समितिहरूको। अब ती समितिहरूका समय अवधि सकिसकेको अवस्थामा विशेष महाधिवेशन गर्ने औचित्यपूर्ण कुरा रहेन, त्यो वैधानिक पनि हुन सक्दैन थियो। त्यसले गर्दाखेरि नियमित महाधिवेशनमै जाउँ न त, समय सकिसकेको छ भन्दाखेरि अब केही साथीहरूको कुरा रह्यो पुस मसान्तभित्रमा गरिसक्नुपर्छ भन्ने, केही साथीहरूको भनाइरह्यो यो भ्याइन्न वैशाखमा गरौँ भन्ने पनि रह्यो। दुईटै कुराहरू रहे होइन। अनि यसमा बहस हुँदै जाँदाखेरि अब केही साथीहरूले असाध्यै जो विशेष महाधिवेशनको पक्षधर हुनुहुन्थ्यो उहाँहरूको जोड चाहिँ पुस मसान्तभित्रमा जसरी भए पनि महाधिवेशन सक्नुपर्छ भन्ने कुराको उहाँहरूको आग्रह रहेपछि
उहाँहरूको मुख थुन्नलाई यो कार्यतालिका ल्याइयो।
पुस मसान्तकै कार्यतालिका ल्याइयो। तर कार्यतालिका अव्यवहारिक छ भन्ने कुरा त सबैले महसुस गरेको हो होइन। किनभने नेपाली काङ्ग्रेसको सबभन्दा गाह्रो काम के हो भने क्रियाशील टुङ्ग्याउने काम। हाम्रो क्रियाशील सदस्यता र नेपाली काङ्ग्रेसको संस्था र क्रियाशील संस्था भन्ने दुई प्रकारका संस्था छन्।
ओहो,
यो दुई प्रकारको सदस्यता मध्ये नेपाली काङ्ग्रेसको संस्थाको लागि गाह्रो भएन, तर क्रियाशील संस्थाको विषय अलिकति जटिल छ।
त्यो त यहाँहरूको दीर्घ रोग नै हो नि, यो त हरेक अधिवेशनमा भइराखेको छ।
हो यो भइराखेको छ। जस्तो योभन्दा अघिल्लो अधिवेशनमा 14औं महाधिवेशनमा म आफै पनि त्यसको सदस्य थिएँ होइन। रमेश लेखक संयोजक हुनुहुन्थ्यो। हामीलाई 8 महिना लागेको थियो त्यो टुङ्ग्याउनलाई। भनेपछि अब चाहिँ के छ भने यो क्रियाशील सदस्यता टुङ्ग्याउने कुरा चाहिँ अलिकति झमेलापूर्ण नै छ भन्ने कुरा चाहिँ थियो। तर अब यहाँ भइदियो के भनेदेखि अहिले हामीले कार्यतालिका अनुसार जुन नयाँ क्रियाशील हामीले पठायौँ जिल्ला जिल्लामा, त्यो क्रियाशीलमा चाहिँ नम्बरै हानेको रहेनछ। नम्बर बिनाको चाहिँ क्रियाशील जिल्ला जिल्लामा गयो, गाउँ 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 नै पुग्यो, वडा वडामै पुग्यो भन्नुहोस् न।
गयो।
वडा वडामा पुगिसकेपछि थाहा भयो नम्बर रहेनछ, त्यसमा फेरि अर्को नयाँ क्रियाशील पठाउनु पर्ने भयो।
अब फेरि त्यसलाई सुधार्नु पर्ने भयो। अब त्यसलाई सुधार्नु पर्ने भयो। अब त्यसो हो भने पुस 28 गते महाधिवेशन नभई म्याद गुज्रियो भने चाहिँ विशेषको माग त फेरि दर्ता भइसकेको छ यहाँहरूको केन्द्रीय कार्यालयमा, त्यसलाई चाहिँ कसरी रोक्ने त?
होइन, विशेष महाधिवेशनको कुरालाई रोक्नेको लागि विशेष महाधिवेशनको कुरा त के छ भने यो समितिहरूका सम्पूर्ण वडादेखि लिएर केन्द्रीय कार्य समितिसम्मको म्याद समाप्त भइसकेको अवस्थामा विशेष महाधिवेशन गर्ने कुरा औचित्यपूर्ण पनि हुँदैन थियो। गर्ने नियमित महाधिवेशन नै हो, तर नियमित महाधिवेशन गर्नको लागि पनि त समय त चाहियो।
अब त्यसो हो भने यो 54% जो प्रतिनिधिले हस्ताक्षर गरेका छौँ भन्नुभएको छ, उनीहरूको मागलाई चाहिँ कसरी सम्बोधन गर्ने त अब?
अब तपाईँलाई चाहिँ के छ भन्दाखेरि अब त्यो सम्बोधन गर्नेको लागि भनेर यो 26 गतेको महाधिवेशन गर्ने, 26 गतेबाट महाधिवेशन गर्ने भनेर कार्यतालिका ल्याइएको थियो।
होइन, समय गुज्रे पछाडि भनेको मैले, यो 28 गतेको समय गुज्रियो भने
होइन, अब त्यसको नेतृत्वकर्ता भनौँ न, अब क्रियाशील व्यवस्थापन समितिको संयोजकमा चाहिँ महामन्त्री आदरणीय गगन थापा नै हुनुहुन्थ्यो होइन। अब क्रियाशीलको पठाउँदाखेरिको त्यो नम्बरै बिनाको क्रियाशील जुन पठाइएको छ त्यो अब त्यो त त्यसलाई करेक्सन गर्नुपर्ने हो।
त्यो जाना जाने त्यसो गरियो क्या हो?
अब त्यो करेक्सन जानाजान त होइन, त्यो भुलवश नै भएको हो, त्यो त्रुटिवश नै भएको हो।
जाना जान
तर त्यो जानाजानै गरेको त म भन्दिनँ, तर त्यो त्रुटिवश त्यो भयो।
यसो गर्न चाहिँ सकिन्छ कि सकिन्न?
सकेपछि
तपाईँ पनि एउटा जिम्मेवार नेता हुनुहुन्छ, एउटा विकल्पको प्रश्न सोधेँ मैले। साँच्चीकै नेतृत्वको चाहिँ महाधिवेशन गर्ने इच्छा भए माघ दोस्रो सातासम्म पनि त गर्न सकिन्छ नि त, यही कार्यतालिकालाई मिलाएर।
होइन त्यो हुनसक्छ, तपाईँले भनेको कुरा ठिक हो होइन। केही समय लम्ब्याएर यो केही समय लम्बेला, महाधिवेशन त हुन्छ नै।
आखिर यहाँहरूले माघ मसान्तसम्मको त कार्य समितिको
अब यिनीरि आउनुहोस् तपाईँ। अब यिनीरि के आउँछ कुरा भने यदि फागुन 21मा चुनाव हुने हो भने त माघ 6 गते त तपाईँलाई त नोमिनेसन छ, माघ 6 गते त नोमिनेसन छ। अनि यो निर्वाचनको कार्यतालिका यदि यही ढङ्गले जाने हो भनेदेखि त अनि कसरी महाधिवेशन हुन्छ त?
ल तपाईँ स्पष्ट आज नढाँटिकन भनिदिनुहोस्, तपाईँ पनि एउटा जिम्मेवार नेता हुनुहुन्छ, काङ्ग्रेसको चाहिँ एउटा कार्यकर्ता पनि भएको हिसाबले यो अवस्थामा के गर्नुपर्छ त अब?
होइन, अब कुरा के हो भने मैले त्यसैले हामीले के भन्यौँ भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले पहिला केन्द्रीय कार्य सम्पादन समितिले भन्यो, त्यसलाई इन्डोर्स गर्यो, तपाईँलाई नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले त्यसलाई समर्थन गर्यो, त्यसलाई चाहिँ अनुमोदन गर्यो। त्यो के भन्दाखेरि यो सरकारको गठन र यो संसदको विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ भनेर चाहिँ भन्यो र यसको संवैधानिक परीक्षण सम्मानित अदालतबाट हुनुपर्छ भनेर केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पहिला भन्यो, त्यसपछि गएर त्यसलाई केन्द्रीय कार्य समितिको बैठकले अनुमोदन गर्यो। भनेपछि तपाईँलाई यो असंवैधानिक र यो अलोकतान्त्रिक जुन काम भएको छ यसलाई संवैधानिक र लोकतान्त्रिक बनाउनेको लागि अब हामीले संसद पुनर्स्थापनाको बाटोमा सबैजना जानुपर्छ र हामीले नियमित महाधिवेशनको प्रक्रियालाई तपाईँलाई चाहिँ के छ भने एक डेढ महिना 2 महिना ढिलो होला, तर के छ भने नियमित महाधिवेशनको प्रक्रियालाई अगाडि बढाएर लैजानुपर्छ।
म त संसद पुनर्स्थापनाको विषयमा आउँछु, त्यो विषय यहाँसँग संवाद गर्नुपर्ने नै छ। त्योभन्दा अगाडि चाहिँ अहिले जुन परिवर्तन आयो, जेनजी आन्दोलनपछि हरेक मागहरू अगाडि आइरहँदाखेरि पार्टीमा नेतृत्व परिवर्तनको माग पनि छ, त्यो भित्रबाट होस् या पार्टीभित्रैबाट होस् नयाँ पुस्तालाई अवसर दिनुपर्छ भन्ने कुराहरू सुनिन्छ। एमाले जस्तै तपाईँहरू पनि अब सभापति देउवालाई नै तेराउने मुडमा पुगेको जस्तो देखिन्छ त, हो त्यसो हो? एमाले महाधिवेशनले
होइन, हाम्रो यसो छ, हाम्रो फरक छ। हाम्रो विधानले नै सभापति 2 कार्यकालभन्दा बढी रहन नपाउने व्यवस्था छ। त्यसले गर्दाखेरि अब आदरणीय शेरबहादुर देउवा सभापतिज्यू अब तेस्रो कार्यकालको लागि सभापतिको उम्मेदवार बन्दिन भनेर उहाँले घोषणा पनि गरिसक्नु भएको छ र विधानले पनि त्यो दिँदैन र हाम्रो विधान संशोधन गरेर तेस्रो कार्यकाल पनि रहन उम्मेदवार व्यवस्था त्यो सम्भावना छैन।
त्यो सम्भावना छैन।
त्यसले गर्दाखेरि नेतृत्व परिवर्तन हुन्छ नै।
त्यसो हो भने सभापति देउवाको उत्तराधिकारी को हुनेछ? तपाईँहरूको तर्फबाट साझा व्यक्ति अहिलेसम्म कोही देखिँदैन, सबै आकांक्षी मात्रै हुनुहुन्छ। यो दबावले त कतै महाधिवेशन टार्न खोजेको त होइन?
यो दबावले त महाधिवेशन सर्ने भन्ने कुरै आउँदैन होइन। अब तपाईँलाई चाहिँ के छ भन्दाखेरि साझा व्यक्तित्व तपाईँलाई कोही न कोही हुनुहुन्छ, अहिले जस्तो अब कार्यवाहक सभापति पूर्णबहादुर खड्का नै हुनुहुन्छ या अन्य व्यक्ति पनि हुन सक्नु होला होइन, तर
भनेको महाधिवेशनको सङ्घारमा तपाईँहरूले साझा व्यक्ति छान्नलाई सकस छैन।
सकस छैन। त्यो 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 तपाईँलाई सहजै हुन्छ। अब त्यो चाहिँ के छ भन्दाखेरि हामी त्यो विषयमा एउटा निष्कर्षमा निर्णयमा पुगिहाल्छौँ। त्यो ठुलो विषय भएर त्यसैको लागि महाधिवेशनलाई प्रभावित गर्नुपर्ने कारण चाहिँ छैन।
हजुर, ल अब अर्को विषयमा लागौँ। यहाँहरू अरू पार्टीलाई डोर्याएर राष्ट्रिय राजनीतिमा हिँड्ने नेपाली कङ्ग्रेस भन्थे मान्छेहरूले, तर अहिले त एमालेको पुच्छर बनेर तपाईँहरू त एमाले रिट हाल भन्ने बित्तिकै संसद पुनर्स्थापनाका लागि कुदेर सर्वोच्च पुग्नुभयो त।
तपाईँलाई एउटा कुरा म बताउँ, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले दसैँ अगाडि नै एउटा निर्णय गरेको मैले अघि पनि भने तपाईँलाई, यो सरकारको गठन र यो संसदको विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ र यसको संवैधानिक परीक्षण सर्वोच्च अदालतले गर्नुपर्छ भन्ने कुरा दसैँ अगाडि, ठ्याक्कै मैले मिति बिर्सेँ, तर दसैँ अगाडिकै केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्णय गरेको हो।
अनि त्यहाँ त निर्णय गर्नुभयो होला, तर अघिल्लो दिन गुन्डुमा ओलीजीलाई तपाईँका सभापति देउबाजीले भेटेको भोलिपल्ट तपाईँहरू जानुभयो होइन र?
भयो। मलाई एकैछिन भन्न दिनुहोस्, यो कुराको भनिसकेको अवस्था हो। तर तपाईँले भनेको कुरामा अलिकति के हदसम्म सत्यता के छ भने नेपाली काङ्ग्रेस भनेको आजसम्मका हरेक इतिहासका कालखण्डमा नेपाली काङ्ग्रेसले अप्ठ्यारो परिस्थितिमा नेतृत्व लिएर अगाडि बढेको हो। यो प्रक्रियामा हामी अलिकति चुक्यौँ। यो किन चुक्यौँ भन्दाखेरि सभापतिजी को यो 24 गतेको घटनाले सभापतिजी अस्पतालमा लामो समय बस्नु पर्यो। त्यसपछि सभापतिजी उपचारको क्रममा सिङ्गापुर जानुभयो र सभापतिज्यूको अभावमा चाहिँ के छ भन्दाखेरि यो निर्णय प्रक्रियाले मूर्तता लिन सकेन। यदि सभापतिज्यू स्वस्थ भइदिएको भएदेखि हामीले यसलाई नेतृत्व गरेर अगाडि बढ्ने थियौँ,
भनेको एमाले भन्दा अगाडि तपाईँहरू हुनुहुन्थ्यो।
होइन हामी अगाडि बढ्ने थियौँ।
तर घटनाक्रमले चाहिँ के देखायो भने नि, जस्तो अघिल्लो दिन गुन्डु पुगेर सभापति देउबाले अध्यक्ष ओलीलाई भेटेको भोलिपल्ट तपाईँ सहितका नेताहरू सर्वोच्च पुग्दाखेरि त त्यो देखियो नि त, मान्छेहरूले त भन्ने मौका त पाए।
किन मौका पाए त्यो संयोग मात्रै हो, होइन, त्यो संयोग मात्रै हो। हामी पहिला नै तयार थियौँ, हाम्रो रिट निवेदन पहिला नै लेखेर टिका पारिसकेका थियो। त्यो के छ भने रिट निवेदन लेख्न पनि हाम्रा पनि 5-7 जना वकिलहरू लागेर त्यसको रिट निवेदन तयार थियो र त्यो चाहिँ संयोग मात्रै हो। त्यस्तो चाहिँ के छ भन्दाखेरि अब आदरणीय कमरेड केपी ओली र हाम्रो आदरणीय सभापतिजी भेट भएपछि अनि यो कुरा अगाडि बढेको होइन, किन भन्दाखेरि यसको हाम्रो सबै तयारी चाहिँ पहिलेदेखि नै थियो।
अब सुन्नुहोस् न, एकातर्फ यहाँहरू निर्वाचनका लागि भन्दै उम्मेद्वारको सिफारिस पनि गर्दै हुनुहुन्छ, तपाईँहरू नै पहिलो पार्टी होला जसले उम्मेद्वारको सिफारिस गरिसकेको छ, अनि सँगै फेरि सर्वोच्चमा रिट पनि हाल्ने भन्दै हुनुहुन्छ, प्रक्रियामा हुनुहुन्छ। दुईवटा डुङ्गामा खुट्टा हालेर त गन्तव्यमा पुग्न सकिएला र?
होइन, यस्तो कुरा हो। कुरा के हो भन्दाखेरि चुनाव नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, लोकतन्त्रको निमित्त लामो सङ्घर्ष 70-75 वर्षको इतिहास बनाएको पार्टी हो। यो पार्टी चुनावबाट भाग्दैन, चुनावबाट पछाडि हट्दैन। भोलि सर्वोच्च अदालतले चुनावमै जाऊ भन्यो भनेदेखि त हामीले जानै पर्छ, जान्छौँ। तर सँगसँगै यो असंवैधानिक र अलोकतान्त्रिक प्रक्रियाबाट जुन ढङ्गले सरकार निर्माण भयो, धारा 61 अनुसार सरकार कुनै पनि सरकार निर्माण हुन सक्दैन। धारा 76 बाहेक नेपालको संविधान, विद्यमान संविधानले धारा 76 बाहेक प्रधानमन्त्री बन्ने बाटो कतै पनि दिएको छैन र कुनै पनि धाराको कोड नगरिकन संविधान के अरे संसदको विघटन जुन ढङ्गले भएको छ यो चाहिँ के छ भने असंवैधानिक छ भन्ने कुरामा कतै पनि यो सामान्य मान्छेले पनि, यो पढे लेखेका मान्छे पनि चाहिएन, कानुनको विद्यार्थी पनि चाहिएन, जसले पनि यो बुझ्ने कुरा हो। र यसको लागि हामीले प्रोटेस्ट गर्नुपर्ने, आफ्नो न्यायको लडाइँ लड्नुपर्ने कुरा पनि एकातिर छँदै थियो। तर हामीले आफूलाई तयार पनि के राख्नु पर्यो भने होइन, सम्मानित अदालत जसले चाहिँ संविधानको अन्तिम व्याख्याता हो, त्यसले चाहिँ तिमी चुनावमा जाऊ भनेर भन्यो भनेदेखि त हामीले चुनावमा जानै पर्ने हुन्छ।
भनेको तपाईँहरू पनि नेकपा एमाले जस्तै राष्ट्रपतिजीबाट संविधानको त्यहाँ त्रुटि भयो, राष्ट्रपतिजीबाट त्रुटि भयो, अब जहाँबाट त्रुटि भयो त्यहीँबाट राष्ट्रपतिजीले नै सच्याउनुपर्छ भन्नेमा पनि पुग्नुभयो।
त्यसको लागि तयार रहनु
एमालेको त त्यस्तो वक्तव्य आएको छ अहिले पछिल्लो समय।
होइन, त्यसलाई यसो हो कुरा। अब तपाईँलाई चाहिँ के छ भन्दाखेरि त्रुटि भएकै हो। अब राष्ट्रपतिज्यूलाई पनि त्यो दिन बाध्यता थियो होला, उहाँको पनि व्यवस्था थियो होला, उहाँले चाहिँ मुलुकको परिस्थितिलाई हेरेर।
उहाँसँगको संवादलाई म जोड्नेछु अब एकैछिन ब्रेकको पालो।
कार्यक्रम द हेडलाइनर्समा नेपाली कंग्रेसका नेता श्याम घिमिरेसँग संवाद गरिरहेको छु। घिमिरेज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ।
हामी कुरा गर्दै थियौँ कि तत्कालीन राजा ज्ञानेन्द्र शाहले संसद पुनर्स्थापना गरेको नजिरलाई निकाल्दै नेकपा एमाले अब राष्ट्रपतिले अदालतको फैसला नै नकुरी संसद पुनर्स्थापना गरिदिनुपर्छ भन्दैछ। अब त्यो मागमा पनि तपाईँहरूसँगै हो?
होइन, यस्तो हो। अब के भन्दाखेरि तपाईँलाई चाहिँ मुलुकको परिस्थिति, तत्कालीन परिस्थितिलाई मध्यनजर राखेर सायद राष्ट्रपतिज्यूले यो सरकारको गठन र यो संसदको विघटन असंवैधानिकै ढङ्गले भए पनि उहाँले गर्नुभएको होला भन्दाखेरि जुन ढङ्गले उहाँले चाहिँ यो असंवैधानिक ढङ्गले मुलुकको परिस्थितिलाई एउटा नियन्त्रणमा लिनको लागि गर्नुभयो, त्यो कुरा चाहिँ उहाँले फेरि त्यसलाई करेक्सन गर्न त सक्नुहुन्छ नि।
तर यो त संवैधानिक प्रश्न बनिसकेको छ, यो अदालतको क्षेत्राधिकार भन्दा बाहिर गएर हामीले त्यसको समाधान खोज्न मिल्छ र भनेको।
होइन, यस्तो छ। त्यो विषयमा चाहिँ मेरो एउटा बडा क्लियर धारणा के छ भने अब अदालत, यो अदालती प्रश्न बनिसकेको छ, सम्मानित अदालतमा गइसकेको विषय भएको हुनाले सम्मानित अदालत निर्णय कुर्नै पर्छ।
ल के छ भन्नुहोस् त।
त्यो निर्णय कुरिएर त्यसपछि तपाईँलाई चाहिँ के छ भने मुलुकमा चुनाव पनि हुन नसक्ने र चाहिँ के छ भन्दाखेरि संसद पुनर्स्थापना पनि हुन नसक्ने बाटोमा मुलुक गयो भने मुलुकलाई जोगाउनको लागि मुलुकको अभिभावकको नाताले उहाँले त्यो काम गर्न सक्नुहुन्छ र गर्नु पनि पर्छ।
तर एमाले त यो सर्वोच्चको फैसलै कुर्नु पर्दैन भन्छ।
होइन, त्यसो त नगरौँ, त्यसो भन्नु उचित हुन्न। किनभनेदेखि जुन विषय सम्मानित अदालतमा गइसकेको छ त्यसलाई सम्मानित अदालतबाटै यसको न्याय निरूपण हुन भने दिनुपर्छ। यदि संवैधानिक के अरे यो संविधानका विषयमा सम्मानित अदालतको चाहिँ फैसलाले यदि मुलुकको समस्यालाई सम्बोधन गर्न सकेन भने चाहिँ त्यो बाटो रोज्ने हो। अहिले भने चाहिँ हामीले सम्मानित अदालतकै बाटो कुर्नु उचित हुन्छ।
ठिक छ। अब यो आशंका यति धेरै किन? सरकारले चुनाव नसार्ने भनिरहेको छ। हिजो 100 दिन पुगेको अवसरमा पनि प्रधानमन्त्री सुशीला कार्कीले यही कुरा दोहोऱ्याउनु भएको छ। निर्वाचन आयोगले पनि तीव्र रूपमा काम अगाडि बढाएकै देखिन्छ। तपाईँहरू बाहेकका दल चुनाव पर्खेरै बसेका छन्। तपाईँहरू चाहिँ सरकारले चुनाव नै गराउँदैन भन्दै यो शङ्का किन गर्नुहुन्छ? यति धेरै शङ्का।
होइन, अब यसका पनि शङ्का पनि धेरै कारणहरू छन्। जस्तो तपाईँलाई म दुई चारवटा कारणहरू भन्छु। एउटा कुरा त के छ भन्दाखेरि ठुलो सङ्ख्यामा कैदीबन्दीहरू बाहिर छन्, जेल बाहिर छन्, होइन? ठुलो सङ्ख्यामा हतियार तपाईँलाई चाहिँ बाहिर छन्। यो दुईटा कारणहरू भए, सुरक्षाका प्रश्नहरू भए। तेस्रो कुरा भनेको नेताहरूलाई स्थानको हदबन्दी जुन लगाइएको छ, यसले नेताहरू चाहिँ भोलि एकछिनलाई मान्नुहोस्, केपी शर्मा ओली भनेको अब अहिले नेकपा एमालेको अध्यक्ष, उहाँलाई चाहिँ के छ भने स्थान हदबन्दी लगाएर भोलि उहाँले त चुनाव प्रचार गर्न देशभरि जानु पर्ला। अनि हामी रमेश लेखक, मान्य रमेश लेखकमाथि स्थान हदबन्दी लगाइएको छ, उहाँले पनि गर्नु पर्ला। भनेपछि उहाँले कञ्चनपुरबाट चुनाव लड्नु पर्ला। अनि तपाईँलाई चाहिँ के छ भनेदेखि लगायतका तपाईँलाई चाहिँ यस्ता थुप्रै कारणहरू छन् जसले गर्दाखेरि चुनावमा आशंका जन्माएको छ। एकातिर जेनजीकै प्रतिनिधिहरू भन्न थालेका छन्, अब यो हामीले 54को चुनाव चाहिँ के छ भने 52मा ल्याउनको लागि आन्दोलन गरिएको थिएन र हाम्रा मागहरूलाई सम्बोधन गर्नको लागि अब चाहिँ के छ भने संविधान संशोधन नगरिकन हाम्रा मागहरू सम्बोधन नहुने रहेछन्। त्यसले गर्दाखेरि संविधान संशोधन गर्नको लागि संसद बिउताउनु पर्छ भन्ने कुरा जेनजीकै प्रतिनिधिहरू भन्न थाले। र यी सबै अवस्थाहरूमा तपाईँलाई चाहिँ चुनाव हुन सक्ने ग्यारेन्टी चाहिँ गर्न सकिने अवस्था
तपाईँहरूको साँच्चीकै तपाईँहरूको भित्री आशय चाहिँ चुनाव कि पुनर्स्थापना, भित्री आशय हुन्छ नि?
होइन। तपाईँलाई के छ भन्दाखेरि यो संसद, यो सरकार नै असंवैधानिक छ र यो संसदको विघटन नै असंवैधानिक छ भनिसकेपछि, अलिकति मेरो कुरा सुनिदिनुहोस् एकैछिन।
हजुर हजुर, ल भन्नुहोस्।
तपाईँलाई चाहिँ के छ भन्दाखेरि भनिसकेपछि यो असंवैधानिक सरकारले गराएको चुनाव आफैमा असंवैधानिक हुने भयो भन्ने कुरा पहिलो कुरा हो। दोस्रो कुरा भनेको यो चुनाव भनेको सिर्फ मध्यावधि चुनाव भइरहेको छ। यसले न कुनै परिवर्तन ल्यायो, न कुनै किसिमको मुलुकलाई नयाँ दिशामा लग्यो, न आन्दोलनको भावनालाई यसले सम्बोधन गर्न सक्यो। केही पनि नगरिकन 84मा हुने चुनाव चाहिँ 82मा चाहिँ गरेर मध्यावधि निर्वाचन, शुद्ध मध्यावधि निर्वाचन मा जाँदैछ। मध्यावधि निर्वाचनमा जानु भनेको सर्वोच्च अदालतको नजिर छ, तपाईँलाई चाहिँ जबसम्म संसदबाट सरकार बन्न सक्ने अवस्था जीवन्त रहन्छ तबसम्म संसद विघटन गर्न पाइन्न भन्ने सर्वोच्च अदालतको नजिर छ। र संसदमा सरकार बनिरहेको चलिरहेको अवस्थामा संसद विघटनको प्रक्रियामा जानुपर्ने तपाईँलाई चाहिँ के छ भने यो आवश्यकतै थिएन, छैन।
अनि संसद नै तपाईँहरूले जोगाउन सक्नु भएन, प्रधानमन्त्रीले सरकार जोगाउन सक्नु भएन।
अब त्यही म भन्दैछु आउनुहोस् न। त्यसपछि तपाईँलाई चाहिँ के छ भने भोलि एउटा 20, 40, 50 हजारको एउटा हुल आएर त्यो हुलले संसद विघटन गर्ने अर्थात् चाहिँ त्यो हुलले चाहिँ सरकार परिवर्तन गरिदिने र संसद विघटन गर्ने यो अभ्यास मुलुकमा बस्यो भनेदेखि त तपाईँले चाहिँ के छ भनेदेखि 50,000को हुल त जसले पनि जम्मा गर्न सक्छ। तपाईँलाई हामीले कति भोट ल्याएको, काङ्ग्रेस र एमालेको भोट मात्रै 60 लाख छ, सबैको भोट जम्मा गर्ने हो भने 1 करोड भोट छ। 1 करोड भोटलाई तपाईँलाई कति मान्छे सडकमा आएका थिए र त्यति मान्छे सडकमा आउँदैमा यो चाहिँ संसद पनि विस्थापित हुने, सरकार पनि विस्थापित हुने अभ्यास चल्यो भने यो लोकतन्त्र कहाँ पुग्छ?
ल ठिक छ, त्यसो हो भने ल ठिक छ, मैले त्यो कुरालाई मान्दै अब संसद पुनर्स्थापनाको पक्षमा यहाँहरूले हस्ताक्षर अभियान चलाउने भन्नुभएको छ, पूरक रिट लिएर भोलिसम्ममा जाने भन्ने सुनिएको थियो। कङ्ग्रेस एमाले बाहेक अरू दलको चाहिँ मत लिनुपर्छ कि पर्दैन, हस्ताक्षर गर्नुपर्छ कि पर्दैन?
होइन, अरू मत अरूसँग पनि संवादमा छौँ हामी, उहाँहरूले भन्नुभएको छ
तर हिजो मात्रै नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष अथवा संयोजक दाहालजीले भनेको त सुन्नुभयो होला, चुनाव सार्न नखोजियोस्, कुनै पनि हालतमा चुनाव सार्न मिल्दैन।
होइन। त्यो त के छ भने अब मैले आरोपित गर्न खोजेको होइन। अब उहाँहरूको विषयमा चाहिँ के छ भन्दाखेरि अलिकति सन्देहास्पद कुराहरू पनि धेरै कुराहरू बजारमा आइरहेका छन्। त्यसले गर्दाखेरि उहाँहरूले के चाहनु भएको हो भन्ने कुरा मैले बुझ्न सकेका छैन। त्यसले गर्दाखेरि उहाँहरूको विषयमा मैले धेरै कमेन्ट पनि म गर्नु
तर उहाँहरूको पनि त साथ नलिकन त तपाईँहरूको मुद्दा त स्थापित हुँदैन होला। तत्कालीन त्यति बेलाको त त्यो पनि एउटा संसदको शक्ति थियो।
होइन। बहुमत, हामीले बहुमत सांसदहरूले सरकार बन्न सक्ने अवस्था जीवित छ, सरकार संसदबाट बन्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ यो संसदलाई, यो असंवैधानिक ढङ्गले विघटन भएको सरकारलाई, यो संसदलाई चाहिँ के छ भने पुनर्स्थापित गरियोस् भनेर हामीलाई अदालत जाने राइट छ, सर्वोच्च अदालत
त्यो त छ, तर तेस्रो, चौथो र पाँचौं दलहरूलाई पनि त साथमा लिनुपर्छ होला नि त, ठुलो दल भइसकेको हिसाबले।
होइन। त्यो साथमा लिने तपाईँलाई चाहिँ के छ भन्दाखेरि अब कोही साथमा आउँदैन भन्दैमा हामीले हाम्रो न्यायिक हकलाई चाहिँ के छ भने मार्ने कुरा आउँदैन। हामी हाम्रो न्यायिक हकको लागि सम्मानित अदालतसँग जान सक्ने बाटो खुला छ।
ल ठिक छ, अब हामी श्रोताका प्रश्नतर्फ लागौँ। एकदमै संक्षेपमा जवाब दिनुहोला, हामी अन्त्यमा छौँ। इटहरीबाट सीताराम प्याकुरेल सोध्नुहुन्छ कि त भन्न सक्नु पर्यो यो कारणले चुनाव बहिष्कार गर्छौँ, होइन भने चाहिँ चुनाव हुँदै हुँदैन भन्दै आम नागरिकलाई किन भ्रम सृजना गर्दै हुनुहुन्छ भनेर सोध्नुहुन्छ।
चुनाव हुँदै हुँदैन त हामीले भनेका छैनौँ, तर चुनाव हुन सक्ने सम्भावना असाध्यै कमजोर छ। स्वयं सरकारकै प्रतिनिधिहरूबाट पनि अनौपचारिक रूपमा तपाईँलाई फागुन 21मा चुनाव हुन गाह्रो छ भन्ने कुरा आइरहेको छ होइन। हरेक संयन्त्र, सरकारी संयन्त्रहरूले नै त्यो कुरा अनौपचारिक रूपमा भन्न सुरु गरिसकेका छन्। त्यसले गर्दाखेरि चाहिँ यो चुनाव फागुन 21मा हुन गाह्रो छ एकातिर भने, अर्कोतर्फ यो असंवैधानिक सरकारले गराएको चाहिँ के छ भन्दाखेरि चुनाव चाहिँ लाई कति तपाईँलाई चाहिँ के छ भने त्यो संसद चाहिँ कति दिन टिक्छ। फेरि तपाईँलाई बङ्गलादेशमा यस्तै भएको हो। बङ्गलादेशमा तपाईँलाई चाहिँ के छ भने यस्तै किसिमका घटनाक्रमले गर्दाखेरि बङ्गलादेशको घटना घटेको हो। त्यसले गर्दाखेरि
होइन, तपाईँहरूले गराएको चुनावले पनि त 2/3 मत हुँदाखेरि जोगाउन सकेन।
होइन, त्यो त तपाईँलाई के छ भन्दाखेरि अब त्यसमा धेरै प्रश्नहरू छन्, सुरक्षा निकायका कुराहरू छन् होइन, तपाईँलाई चाहिँ धेरै कुराहरू अन्तर्राष्ट्रिय जगतका कुराहरू छन्, धेरै कुराहरू छन्। म कसैलाई आरोपित गर्न चाहन्न अहिले। यो धेरै कुराहरूले चाहिँ के छ भने परिस्थिति अलिकति कन्ट्रोलभन्दा बाहिर गयो। तपाईँले एउटा कुरा भन्नुहोस्, कुनै पनि देशको, चाहे अमेरिका होस्, चाहे युरोप होस्, अस्ट्रेलिया होस्, भारत नै होस्, तपाईँलाई चाहिँ त्यहाँको सुरक्षा निकायले यदि साथ छोडिदियो भने त भोलि त मोदीको हालत पनि त केपी ओलीकै जस्तो हुन्छ नि त, हुँदैन?
अब पदम सुवेदी
भोलि ट्रम्पको हालत पनि त त्यही हुन्छ।
र श्याम खतिवड़ाको प्रश्न छ, नजिकिदो चुनावमा महाधिवेशन गर्दा हारेका प्रतिनिधिले घात गर्ने आशंकाले यहाँहरूले चाहिँ आफ्नो महाधिवेशन सार्न खोज्नु भएको हो भनेर सोध्नुहुन्छ।
त्यस्तो कुरा पनि होइन।
तपाईँलाई के छ भन्दाखेरि अब महाधिवेशनकै प्रश्न पनि अलिकति अब फागुन 6 के अरे यो पुस 26मा तपाईँलाई चाहिँ महाधिवेशन नै हुन्छ कि हुँदैन भन्ने कुरा पनि सन्देहास्पद नै रह्यो। किन भन्दाखेरि अहिलेसम्म हाम्रो क्रियाशीलको विषय नै अगाडि बढ्न सकेका छैन। टुङ्गिने त परै जाओस्, अगाडि बढ्न सकेका छैन। फागुन 26 के अरे यो पुस 26मा तपाईँलाई चाहिँ अधिवेशन हुन्छ कि हुँदैन भन्ने कुरामा नै सन्देह छ। त्यसले गर्दाखेरि त्यसैका लागि हाम्रो महाधिवेशनको कुरालाई लिएर चुनावलाई प्रभावित गर्नुपर्ने कुनै कारण छैन। त्यसले गर्दाखेरि हामी चाहिँ के छ भन्दाखेरि त्यो विषयमा हामी संवेदनशील भएर चाहिँ त्यो ढङ्गले लागेको होइन। त्यो कुरामा म प्रष्ट हुन चाहन्छु, प्रष्ट गरिदिन चाहन्छु।
हस् हस् हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं तत्कालीन कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे।
धन्यवाद।
आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। रेवत आचार्य मोरङका श्रोता, त्यसै गरी खेमकुमार बसेल, शिवकुमार थापा लगायतका प्रश्नहरू हामीले कार्यक्रमका दौरानमा छलफल गरिसकेका थियौँ। सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारी, न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।